र हजुरहरू सम्पूर्णलाई फेरि एकचोटि मैले धन्यवाद भन्नै पर्छ, किनभने यो हाम्रो ठाउँबाट मलाई जति सहयोग गर्यो त्यही सहयोगले मलाई टप थ्रीसम्म ल्याउन सफल भएको हो। मलाई टप थ्रीसम्म ल्याउन सफल गरेको छ र हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म एकदमै धेरै आभारी छु। र अब यो हप्ताबाट नेपाल आइडलको जानकारी अनुसार यो बिहिबारको एपिसोडपछि अर्को हप्ताको शुक्रबारसम्म भोटिङ लाइन खुल्नेछ र यहाँहरूले जति चाहनुहुन्छ हप्ताभरि मलाई भोट गर्न सक्नुहुनेछ। र Nepal Idol grand finale app download गरेर हजुरहरूले एउटा जिमेल आइडीबाट मलाई 50वटा भोट गर्न सक्नुहुनेछ नेपालबाटै पनि। अहिले त्यो सिस्टम बनेको छ। र विदेशबाट नेपाल आइडल फिनाले एपबाट विदेशको त पहिलाकै सिस्टम छँदैछ र नेपालमै रहेर पनि हामीले अब 50वटा भोट एउटा जिमेल आइडीबाट गर्न सक्छौँ, त्यो सुविधा मिलेको छ। र आशा छ हजुरहरू सम्पूर्णले धेरैभन्दा धेरै भोट गरिदिनुहुन्छ भन्ने। र मलाई यतिसम्म विश्वास छ कि मैले आउँदो शुक्रबार नेपाल आइडलको माइक समातेर उर्लाबारी आउँछु। मलाई त्यति भोट गरिदिनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। र यहाँहरूको साथ, यहाँको सहयोग, यहाँहरूको अमूल्य भोट मेरो लागि धेरै महत्त्वपूर्ण रह्यो थियो र अब हुनेछ पनि भविष्यमा। सम्पूर्ण यहाँ उर्लाबारीबाट सम्पूर्ण जसले मलाई मेरो उर्लाबारीमा थुप्रो समिति बनाएको छ। मैले महत्त्वपूर्ण मेरो आफ्नो आत्मीय दाजु सरहरूको नाम मैले लिनै पर्छ। सर्वप्रथम त मेरा गुरुहरूलाई म धेरै नै मेरो साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। मेरा गुरुहरू विशाल राई, यशोदा शाक्य र कमला खनाल र मेरो मम्मी बाबा, मेरो आफन्तजन सबैजनालाई धेरै धेरै धन्यवाद। र यहाँ उर्लाबारीबाट एउटा समिति बनाएको छ, जुन समितिमा हजुर सबैजना संलग्न हुनुहुन्छ र त्यो समितिको विशेष व्यक्तित्वहरू जसको मैले नाम लिनै पर्छ यहाँबाट। सर्वप्रथम म भरत अङ्कल भन्छु उहाँलाई, भरत अङ्कललाई धेरै धेरै धन्यवाद, धर्मराज अङ्कललाई धेरै धेरै धन्यवाद र खड्क थापा सरलाई धेरै धेरै धन्यवाद र सचिन शाक्य दाजुलाई धेरै धेरै धन्यवाद र राजु लामा हुनुहुन्छ हाम्रो, कता हुनुहुन्छ दाजु, राजु लामालाई पनि धेरै धेरै दाजुलाई धेरै धेरै धन्यवाद र त्यो समितिमा संलग्न सम्पूर्ण सबैजनालाई धन्यवाद र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। म पढेको स्कुल भिजुरी मोडल एकाडेमीलाई पनि धेरै धेरै धन्यवाद। कृष्ण उदासी दाजुलाई धेरै धेरै धन्यवाद, सम्झना दिदीलाई धेरै धेरै धन्यवाद र म पढेको स्कुल भिजुरी मोडल एकाडेमी धेरै धेरै धन्यवाद। दर्शन कलेज, यहाँ मैले सम्पूर्ण सबैजनालाई खुसी रूपमा धन्यवाद दिन चाहन्छु। र हजुरहरू कतिजनाको मैले नाम छुटाएँ होला, त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी छु। र हजुरहरूलाई अन्त्यमा सम्झना दिदी लगायत अरू उपसमितिहरू जो जो हुनुहुन्थ्यो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद। र खुसी छु, आशा छ हजुरहरू पनि सम्पूर्णजना खुसी नै हुनुहुन्छ होला। र अन्त्यमा हजुरहरूसँग एउटा गीत छोडेर म जानेछु, दैव दैव हो। स्वीकार्नु होला। दैव हो, मैले समीप पौडेल सरसँग बसेर गीत गाएको थिएँ र त्यतिखेर म प्रथम राज्य पनि भएको थिएँ। कहिले आउँछ होला त्यो एक दिन जहाँ नहोस् यो